ठिक छ, सुरु गरौँ।
सुरु गरौँ दाइ। दाइ स्वागत छ तपाईँलाई हाम्रो मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दाइ?
एकदम ठिक छु,
लकडाउनको विषय छ दाइ, लकडाउनको बेला छ, दिनचर्या कस्तो चल्दैछ हजुरको?
जस्तो तपाईँको चल्दैछ त्यस्तै हो। बिहान चाँडै उठ्छु, आफ्नो काममा लाग्छु, गरिब दिन दुखीहरूको सेवा गर्छु। अब लकडाउनमा फँसेका मानिसहरूलाई उद्धार गर्नु काहीँ छ भने जान्छु र बचाउँ र बचाउको मान्यता अख्तियार गरेको छु। अघि भर्खरसम्म मास्क लगाएको थिएँ। सामाजिक दूरी, व्यक्तिगत दूरी त आफ्नो ठाउँमा छँदैछ, मेन्टेन भएकै छ। तर कोभिड-19 सँग विजय प्राप्त गर्नको निम्ति जे जे सुरक्षाका उपायहरू अपनाउनुपर्छ त्यो अपनाइएको छ। भर्खर मुखबाट मास्क खोलेको छु र फेरि लगाउनेछु। मास्क मेरो खल्तीमै छ।
दाइ अनि हजुरको कुरा काटे बिचमा हिजो जुन हाम्रो एउटा मुद्दा थियो नि दाइ, पक्ष विपक्ष वलि विपक्षमा त्यसमा के छ हजुरको धारणा?
तपाईँले सायद हिजो संसदको सिनारियो विषयमा मलाई सोध्नुभयो।
हजुर
हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले संसदको मलाई विश्वास छ कि छैन भन्ने कुरोको परीक्षण गर्नको लागि विश्वासको मत लिन खोज्नुभयो। त्यही संसद जुन संसदलाई प्रधानमन्त्रीज्यूले छुरा दाग्नु भएको थियो र त्यो संसदप्रति विश्वास नभएरै त्यो संसदलाई उहाँले कोमामा पठाइदिनु भएको थियो। धन्न सर्वोच्च अदालतको निर्णयले गर्दा संसद बिउतियो, सार सौदो पाइयो। अनि त्यही संसदको विश्वास लिन नैतिक रूपमा प्रधानमन्त्रीज्यूलाई कति अधिकार थियो, let's debate, यसको विषयमा बहस गर्नु जरुरी छ। जुन संसदप्रति अविश्वास भएर उहाँले समाप्त गर्नुभएको थियो त्यही संसदले आफ्नो विश्वास, अब त्यो संसदमा विश्वास कायम छ कि छैन भनेर परीक्षण गर्नु भनेको राजनीतिक हिसाबले घातक कुरो थियो। र वास्तवमा अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल लगायतका नेताहरूले राजीनामा दिने भन्ने हल्ला पनि ज्यादै चल्यो, तर बुद्धिमत्तापूर्ण तरिकाले उहाँहरू संसदमा अनुपस्थित हुनुभयो। र याद गर्नुहोला, संसदमा उहाँहरूले राजीनामा दिनु त्यति राम्रो हुन्न थियो र दिनु पनि भएन। उहाँहरू एकदमै समय परिस्थिति बुझेर जनताको मनोभावना चाहना अनुसार अगाडि बढ्ने व्यक्तित्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि राजीनामा दिनु भनेको संसद बिउताउन गरेको सङ्घर्षलाई खेर फाल्नु थियो। त्यही संसद बिउताउनको लागि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूहरूले हामीले आन्दोलन गरेका थियौँ, तर त्यही संसदको अपमान हुन सक्थ्यो यदि राजीनामा दिएको भए, त्यो भएन र बहुत राम्रो निर्णय भयो। र मलाई जहाँसम्म लाग्छ केपी ओलीज्यूले संसदको बहुमत गुमाइसकेपछि उहाँ स्वत पद मुक्त हुनुभएको छ। राष्ट्रपति सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले 3 दिनको समय सीमा दिनुभएको छ, तोक्नु भएको छ र 3 दिनभित्र 2 वा 2 भन्दा बढी दलले बहुमत साबित गरेर नयाँ सरकार गठनको म्यान्डेट लिएर आउनु भन्नुभएको छ। अब संसदको अङ्कगणितै जटिल छ र अर्को कुरो हिजो भएको मतदानको प्याटर्न हेर्नुहुन्छ भने 93 मत केपी शर्मा ओलीज्यूप्रति विश्वास छ भनेर खस्यो, 124 मत उहाँको विपक्षमा खस्यो, 28 जनाले बहिष्कार गर्नुभयो र कुल 15 जना अनुपस्थित रहनुभयो, तटस्थ रहनुभयो 15 जना।
दाइ यसमा त अनि कुरा काटे जस्तो हुन्छ, तर यसमा यो हेर्दाखेरि दाइ यसमा यो हामीले तथ्याङ्क मूल्याङ्कन हेर्ने हो भने त केपी ओलीकै नै सबभन्दा बढी देखिन्छ त भोट। यहाँ त अरू त विपक्षमा त धेरै पार्टी मिसिएको छैन र यसमा।
होइन, त्यसरी हेर्नु हुँदैन। उहाँले तैपनि त बहुमत ल्याउन सक्नु भएन। लार्जेस्ट पार्टीको हैसियतले सत्ताको नेतृत्व गरिरहेको व्यक्तित्वको हिसाबले उहाँले स्वाभाविक रूपमा मत आर्जन गर्न सक्नु पर्थ्यो, उहाँले त्यो सक्नु भएन। र मलाई आशा भरोसा विश्वास छ कि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले जुन प्रस्ताव राख्नु भएको छ, फागुन 2 गतेको भन्दा पछाडि फर्किनुपर्छ। नौ महाधिवेशनले जुन पदाधिकारीहरू चयन गरेको छ, केन्द्रीय समिति चयन गरेको छ, त्यसलाई जस्ताको तस्तै राख्नुपर्छ र यदि आवश्यकता पर्छ भने केन्द्रीय समितिमा 10% वा 25% सम्म थप हामी जस्ता मान्छेलाई मनोनयन गर्न सकिन्छ भनेर एउटा प्रावधान छ। त्यो अन्तर्गत बादलजीलाई पनि मनोनयन गरौँला, हामी पनि परौँला, त्यो बेग्लै कुरा हो। तर पार्टीभित्र आन्तरिक माधव कुमार नेपालज्यूको कुनै ठुलो त्यस्तो माग छैन। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनालले स्पष्ट रूपमा पार्टीभित्र शुद्धिकरण हुनु पर्यो, साङ्गठनिक रूपमा जिम्मेवारी तय गर्दा त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, समानताको आधारमा, क्षमता प्रतिभाको आधारमा जिम्मेवारी वहन गर्ने हिसाबले तय गर्नु पर्यो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो सोह्रैआना जायज कुरो छ। मलाई आशा भरोसा विश्वास छ सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पार्टीभित्र एउटा नयाँ किसिमको एकता पैदा गर्नको निम्ति र भविष्यमा माओवादी केन्द्र सहितको पार्टी बनाउनको निम्ति फेरि पुनः पार्टी एकता गर्न र जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालका अधुरा सपनाहरू साकार बनाउनको निम्ति पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्छ। तपाईँलाई थाहा छ, नेल्सन मण्डेला जसले आफ्नो कट्टर बाप बैरी म्याङ्गोसुथु बुथेलेजी जो जुलु इन्काथा फ्रिडम पार्टीका नेता थिए, उनलाई मिलाएर गृहमन्त्री बनाएका थिए। त्यस्ता इतिहासहरू फर्गिभ बट not फर्गेटको इतिहासहरू हामीसँग साक्षी छन्। जननेता कमरेड मदन भण्डारीले एकीकृत नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी यानि कि एमालेको परिकल्पना गर्नुभएको थियो र त्यसको सपना साकार बनाउन नेता कार्यकर्ताहरू जुट्नुपर्छ। र आज पनि हामी भन्न चाहन्छौँ, सर्वोच्च अदालतका माननीय न्यायाधीश कुमार रेग्मीज्यू र बमबहादुर श्रेष्ठको इजलासले हामीलाई मानौँ टाइम मेसिनमा राखेर 2075 साल जेठ 3 गतेभन्दा पछाडि फर्काइदिएको छ। त्यसको मतलब के हो भने नेकपा एमाले र माओवादी केन्द्र बिउताइदिएको छ। हामी फेरि राजनीतिक निर्णयको आधारमा माओवादी केन्द्रसहित बृहत्तर एकता गरेर जान सक्छौँ। सबै वाम एक ठाउँ हुनुपर्छ, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। गाँड कोराकोर भुँडी फोराफोर गर्नु हुँदैन, भडास उतार्नु हुँदैन, रक्षण चलाएर आफैमा छिटा चलाउनु हुँदैन। र हिजोको एउटा संसदको म्यान्डेट के हो भने मदले मातिएर अहङ्कारले ग्रस्त भएर मैमत्त भएर आफूलाई देवादिदेव महादेव सम्झिएर लुईको फुई जस्तो I am the state, म नै राज्य हुँ भनेर फ्रान्सको लुई चौधौँले कुनै समय हुङ्कार गर्थ्यो, उसको अस्तित्व माटोमा मटिया मेट भएर गयो। त्यसै गरी अलेक्जेन्डर the great जो पृथ्वीलाई विजय गर्नको निम्ति दिग्विजयको झन्डा बोकेर अगाडि बढेका थिए, उनी पनि 35 वर्षको उमेरमा घोडाबाट लडेर सदाको निम्ति धरतीबाटै विदाई भए। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा हामी अगाडि बढ्नुपर्छ। अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामीले आफूलाई 37 साल जस्तो दह्रो खरो उभ्याउनुपर्छ र राष्ट्रियताको सवालमा, जनतन्त्रको सवालमा नेपालको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता र भौगोलिक स्वतन्त्रताको पक्षमा शिरमा कफन बाँधेर हामी जमिनको रक्षाको निम्ति अगाडि बढ्नुपर्छ।
यसमा त अब पार्टी एकता होला र यहाँ त फुट्ला जस्तो सम्भावना देखिन्छ नि त।
अरे भाइ, असम्भव कुरा के छ र? असम्भव केही पनि छैन।
जस्तो मानिलिउँ तपाईँको आफ्नै पार्टीमा आफ्नै पार्टीको अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वास र अविश्वासको प्रस्ताव गर्दाखेरि तपाईँको आफ्नै पार्टीले चाहिँ उहाँलाई विश्वास नगर्नु कारण के भोलि पार्टी एकता होला त दाइ अब?
हो, त्यो विश्वास आर्जन हुने गरी काम गर्नु पर्यो भन्ने यसको स्पष्ट म्यासेज हो। सबैभन्दा ठुलो जिम्मेवारी त्यसैको हुन्छ जो सबैभन्दा उच्च पदमा हुन्छ, पदीय शिरोमणि धारण गरेको हुन्छ उसले। त्यस हैसियतले पार्टीका श्रद्धेय अध्यक्षको भूमिका निर्वाह गरिरहनु हुने प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफ्ना नेता कुनै समय आफूलाई पनि नेतृत्व गर्ने कमरेड माधव कुमार नेपाल जो महासचिव भएर 15 वर्ष पार्टी हाँक्नु भएको थियो र झलनाथ खनालज्यू, उहाँहरूलाई आदर कदर गर्नु पर्यो, काम अनुसारको जिम्मेवारी दिनु पर्यो, राइट म्यान इन राइट प्लेसको मान्यता अख्तियार गर्नु पर्यो। अब पहिला जान पाम भनेर छम छमी नाच्नेलाई चाहिँ राष्ट्रिय सभा पुन्य गौतम जस्ता मान्छेहरू जो राजनीतिक शास्त्रका PhD स्तरका मान्छे हुन्, वर्षौंदेखि राजनीतिमा छन्, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा जहाँ बसेर भने पनि देश जनता विकास समृद्धिको पक्षमा आफूलाई अगाडि बढाएका छन्। राजनीतिको र नजान्ने यो रेडियो नेपाल हो, अब म फलानीबाट समाचार सुन्नुहोस् भन्नेलाई चाहिँ सदनमा गरिमामय आसनमा विराजमान गराउने, तर हामी जस्ता राजनीतिमा दिग्गज भइसकेका, धेरै भोटो फटाइसकेका, राजनीतिक शास्त्रमा हरेक विषयमा घन्टौँ बातचित गर्न सक्ने, राजनीतिक हिसाबले कुनै मन्त्रीभन्दा बढी पपुलर मान्छे चाहिँ आज सम्माननीय प्रधानमन्त्रीज्यू म तपाईँलाई भन्न चाहन्छु, हामी किन सडकमा कोमल ओली जस्ता रोदीघरमा छम छम मारुनी नाच्नुपर्ने चाहिँ किन सदनमा के आउँछ? कोमल ओलीलाई राजनीतिक भन्ने थाहा छ? हिजोसम्म मण्डलले होइनन्, उनी राजावादी होइनन्। हामी भनेको वर्षौंदेखि राजनीतिमा छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिको र नजान्ने केटाकेटीहरू अहिले राष्ट्रिय सभामा छन् र हामी बाहिर छौँ। एक दिन हामी यो देश हाँक्नेछौँ, यो हाम्रो आत्मविश्वास हो।
अनि दाइ तपाईँ
कति पढेकी छिन् कोमल ओलीले, के थाहा छ उनलाई राजनीतिको विषयमा? म उनलाई ट्युसन पढाउँछु। Go ahead.
दाइको कुरा अनुसार के कोमल ओली राष्ट्रिय सभामा जान नहुने मान्छे जानुभयो भन्ने हो?
Right man in right place हुनुपर्छ भाइ। All are equal but some are more equal भनेर जिन्जाक रुसोले भन्थे। उनी गीत गाउने हुनाले प्रिभिलेज भयो कि होइन? उनको योग्यता क्षमता छैन भाइ। राजनीतिमा लाग्नको लागि विशेष खालको चेतना, योग्यता, क्षमता, लेभल चाहिन्छ, धैर्यता चाहिन्छ। उनी एउटा गायिका हुन्, र गायन क्षेत्रले एउटा राम्रो गायिका गुमाएको छ र उनको ठाउँ भनेको मारुनी नाच्ने ठाउँ वा रोधी घर नै हो, राष्ट्रिय सभा वा पार्लियामेन्ट होइन।
त्यो गायिका चाहिँ राजनीतिमा लाग्नु हुँदैन।
नलागेकै राम्रो। राजनीतिक बुझ्नु पर्यो नि, जान्नु पर्यो नि राजनीतिका पाटा पक्षहरूको विषयमा। हामी त राजनीति शास्त्री पनि हौँ, म त PhD हुँ, त्यसकारण राजनीतिक विषयमा महारत पनि हासिल गरेका छु। 48 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मभन्दा धेरै वरिष्ठतम दिग्गज मान्छे बाहिर हुनुहुन्छ। मैले भन्न खोजेको कोमल ओलीलाई राष्ट्रिय नाचघरमा नियुक्ति दिनुहोस् अथवा उनलाई हुने अनेक खालका नियुक्तिहरू छन् त्यतातिर लगिदिनुहोस्। उनी राजनीतिको लागि फिट छैनन्, मेरो निष्कर्ष यही हो।
दाइलाई यो कुरा भनिरहँदाखेरि कोमल ओली कुरा आयो, जस्तो कोमल ओली राष्ट्रिय सभामा जान योग्य हुनुहुँदैन थियो भने के दिपक मनाङ्गे चाहिँ हुनुहुन्थ्यो त?
हो, दिपक मनाङ्गे पनि अयोग्य हुन्। दिपक मनाङ्गेको पनि कुनै खुबी योग्यता क्षमता छैन। ज्यान मार्ने उद्योगमा मुद्दा लागेका मान्छे हुन्। यो देशको विडम्बना त्यही हो कि चोरलाई चौतारोमा राखिन्छ, साधुलाई सुलीमा जाकिन्छ, मत्स्य न्याय चलिरहेको छ, त्यसको अन्त्य गर्नको निम्ति हामी अगाडि बढेका छौँ। Please any question more?
कुनै त यत्रो वर्ष राजनीतिमा लाग्नुभयो, तपाईँ अहिलेसम्म किन चुनाव लडेर चाहिँ यो अहिलेको प्रविधिलाई टोटली चेन्ज गरेर अगाडि बढ्न सक्नुहुन्न? के तपाईँले टिकट नपाएकै हो त एमालेबाट?
अब यस्तो हो भाइ, जुन दिन पुण्य गौतमहरूले राजनीतिमा सिंहदरबारतिरको यात्रा तय गर्नेछन् त्यसपछि पछाडि फर्केर हेर्ने छैनन्। तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइराला पनि बुढेसकालमा संसदमा पुग्नु भएको थियो र उहाँ प्रधानमन्त्री हुनुभयो। मोदीलाई पनि पहिला हेपिन्थ्यो, यद्यपि हाम्रो राजनीतिक दृष्टिकोण धेरै फरक छ, तर आज मोदी कहाँ छन्? 4 दिनका चाँदी फिर अँधेरा। नेपाली राजनीतिक आकाशमा देखिएका झिलिक्क देखिएर मिलिक्क हराउने धुमकेतुको म हिसाबै गर्दिनँ। कमरेड प्रचण्ड पनि ढिलै आउनुभयो, तर पनि आफ्नो स्थान सुरक्षित गर्नुभएको छ। त्यसकारण पुण्य गौतम पनि ढिलै आउँछ र ढिलोसम्म रहन्छ।
यो त दाइ बाउले हलो जोत्यो भनेर छोराले पनि हलै जोत्नुपर्छ भने जस्तो भएन र?
यो बाउ छोराको तुलना हुँदैन। म कसैको छोरो पनि होइन, कसैको दान कृपाले आएको मान्छे होइन, आफ्नै मेहनतले खारिएर अगाडि आएको हुँ। आज तपाईँहरू सोसियल मिडिया कर्मी साथीहरूको पनि योगदान छ। बाटोमा हिँड्दा कुनै मन्त्री र मलाई हिँडाइदिनुहोस्, मन्त्रीभन्दा बढी मेरो चेहरा पब्लिकले चिन्छन् र सम्मान इज्जत गर्छन्।
दाइलाई मैले यो क्वेसन गरिरहँदाखेरि बुढेसकाल पर्खिरहेको भन्ने जस्तो कुरा गर्नुभयो।
होइन, अब नेपालमा त्यस्तै छ त भाइ, 50 वर्ष नपुगिकन मान्छे युवा नेतै हुन सक्दैन, 50-55 नपुगिकन। त्यस कारणले गर्दाखेरि भो छोडौँ, मूल विषयवस्तुमा आउनुहोस्।
अब के छ त हजुरको विचार? अब यो पार्टी एकता हुन्छ वा हुँदैन?
किन नहुने?
सम्भव अझै पनि सम्भव त यहाँ अझै पनि सम्भव त केपी शर्मा ओलीकै देखिएको छ, फेरि पनि प्रधानमन्त्री।
फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भनेर। असम्भव कुरो पश्चिमबाट घाम उदाउनु हो, नदीहरू दक्षिणबाट उत्तरतिर बग्नु हो, अनि खिर्राको बोटमा जाइफल फल्न असम्भव छ। तर पार्टी एकता हुन, पार्टी एकजुट हुन, देश र जनताको निम्ति योगदान गर्न यो असम्भव कुरा होइन। नेकपा एमाले पुनः एकताबद्ध भएर देश र जनताको सेवा गर्न कटिबद्ध छ।
हस्, समय
तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र भन्छु कि जालन्धरहरू होसियार, महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गर्ने धृष्टता नगर्नु। अब मुखुन्डो उत्रिन्छ, प्लास्टिक सर्जरी उत्रिन्छ, मेकअप डेन्टिङ पेन्टिङ सबै उत्रिन्छ, असली चेहरा सामने आउनेछ। र सुन्नेलाई सुनको बाला, भन्नेलाई फुलको बाला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा छाइजाला। नमस्कार, अभिवादन। ल मास्क लगाउने, अब आफ्नो काममा हिँड्ने।